70 सालमा बनाएको थियो, त्यसमा अहिले केही हेरफेर भएको छ। र हामीले हिजो यो किमाथांका अरुणको सन्दर्भमा त होइन, अप्पर अरुण हाइड्रो इलेक्ट्रिक कम्पनी मार्फत बन्ने अप्पर अरुण हाइड्रोको सन्दर्भमा दुईवटा मोडालिटी लिएर हामीले त्यो बेलाका ऊर्जा मन्त्री पम्फा भूषाल, त्यसपछि बस्नेत, के बस्नेत, शक्ति बस्नेत, त्यसपछि आएर हाम्रै जिल्लाका ऊर्जा मन्त्री दीपक खड्का लगायतलाई लामो समय जिल्लाका प्रतिष्ठित 60 जना जति यहाँका नागरिकहरू जो चाहिँ त्यो पहुँचमा भएको, त्यो भनेको निर्वाचन आयोगका निर्वाचनका प्रमुख आयुक्तज्यूदेखि अब हुन त हाम्रै जिल्लाका थिए अख्तियार प्रमुख, उहाँ चाहिँ आउनु नमिल्ने भएर नआएर अरू सबैलाई समेटेर यस्तो कार्यक्रमहरू गरेको थियौँ। त्यसमा दुईवटा मोडालिटी, एउटा यो 30%ले मालिक हुने, भित्रको 51%मा हामी पर्नु पर्यो, जिल्लावासी पर्नु पर्यो, एउटा मोडल। अर्को मोडल कस्तो भाँसेर छ भने अहिले टोटल लगानी जस्तो यो यसको पनि 454, सरी यसको 90 अरबभन्दा माथि भयो नि, त्यो चाहिँ 30%ले मालिक हुने, 70% लोनै खोज्ने, त्यो चाहिँ सस्तो ब्याजमा पाइन्छ भन्ने रहेछ र त्यो हो पनि यथार्थ। तर हामीले के भन्यौँ भने लगानी गर्ने ठाउँ नपाएर अहिलेको अवस्थामा ब्याङ्कमा नागरिकको पैसा थुप्रिरहेको छ। ब्याङ्कले लगानी गर्छ, ब्याङ्क कसको हुन्छ भन्दा सीमित व्यक्तिहरूको, त्यसले लगानी गरेको जति आउने हो त्यहाँको प्रमोटरहरू थोरैको आउँछ, पैसा कसको खर्च भयो? नागरिकको भयो। जे ब्याज किन कति दिन्छ नागरिकलाई? 5%, 3% भनेपछि डाइरेक्ट यसरी त भएन। यो भाष्य सही होला तर हाम्रो कन्टेस्टमा त्यो ठिक भएन। त्यसकारण कम्तीमा पनि त्यो 30% भित्र पारिदिनु भयो भने हाम्रा नागरिकहरूले ब्याङ्कबाट पैसा झिकेर त्यहाँ इक्विटी सेयर हाल्छ, मालिक हुने, एउटा मोडालिटी यो भयो। होइन अब 70% पनि किन लोन लिनु, अब यही हिसाबले मोडालिटी हिसाब गर्दा कम पर्ला। तथापि पनि नागरिकले अहिले यो 90 अरब लाग्ने पैसालाई पनि एक वर्षमा कति खर्च हुन्छ? पाँच वर्ष काम गर्ने भयो भने कति भयो? जस्तो एक अरब लाग्यो भने 20 अरब वर्षको खर्च, त्यो 20 अरबै मागौँ न त ल साधारण सर्वसाधारणबाट, त्यो त एक महिनामा भेला हुन्छ, त्यही ब्याङ्कबाट झिकेरले उसले राख्छ, अर्को वर्ष फेरि राख्नुहोस् होइन। त्यो भनेको के भन्दा 1 लाख कतिदेखि 0देखि 20 लाखसम्म माग्नुहोस्, 5 लाखको परिधिभित्र 20 अरब उठ्यो भने त सकियो त, त्यो वर्षलाई पुग्यो, अरू फिर्ता दिने, अर्को साल उठाउने। यो मोडालिटीले पनि गर्नुपर्छ र त्यसमा सबै नेपालका नागरिकहरूले त्यसमा प्रतिनिधित्व गर्नु पाउँछ र मालिक हुन सक्छ भन्ने कुरालाई राख्यौँ। र यहाँ विपन्नको कुरा त त्यो मोडालिटीमा कसरी दिने भन्ने अर्को पाटो छँदैछ त्यो दिने। अब योभन्दा हाम्रो सायद खै यो मोडालिटी नै ठिक होइन कि यो कसो हो, यो हामीले गर्न सकेनौँ। तथापि अहिले यो जनताको जलविद्युत कार्यक्रम अन्तर्गत जुन कुरा आएको छ, अब यसमा पनि यो कम्पनीकै आफ्नै कुराको मेकानिजम हेर्दा चाहिँ अब यसमा नागरिकको 10% भनेपछि यो धेरै योजना बन्ने जतिको प्राप्त हुने होला, त्यो कति होला र त्यो सबै नागरिकको अपनत्व पनि भएन। र यता जति पनि मोडालिटी देखिन्छ त्यसमा अब यो 41% चाहिँ यो विद्युत प्राधिकरण जो हिजो कमाएको छ फेरि कमाउँछ, त्यो बोनस माथि बोनस फेरि थप्ने गरी उसैलाई पर्नुपर्ने। अब कर्मचारी सञ्चय कोष त्यही हो, नागरिक लगानी कोष त्यही हो। हामीले यो HIDCL जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेड जसरी यसले चाहिँ अहिले केन्द्रित गरेर पैसा विद्युतमा लगानी गर्छ, त्यस्तै त यही चिजलाई अरू कार्यविधि या ऐन बनाइदिएर नागरिक देशभरिको नागरिकको पैसा लिएर ऊ कम्पनी मार्फत हालिदेऊ न, किनभने अहिले प्राइभेट सेक्टरलाई त विश्वास गरेन, कम्ती सरकारी त्यो अङ्गलाई त्यो ऐन बनाइदिएर दियो भने त देशभरिका नागरिकको पैसा उठाएर कति बरु एक एक लाख मात्रै जम्मा गर, जति सक्छौ तिमीहरूले एक एक लाख चाहिँ राख, अथवा 0देखि 1 लाखसम्म जति राख्छौ त्यसको चाहिँ हामी यसमा लगाइदिन्छौँ भनेर त्यो गरिदेऊ न भन्दा पनि सकिएन। भनेपछि यो मुलुक अब जनताको जलविद्युत कार्यक्रमको जुन मोडालिटीमा आयो यो त यसलाई अग्रगमन त नभन्नु केही चाहिँ भयो, तर हामीले भने जस्तो चाहिँ भएन र नागरिक अहिले पनि हेरेको हेरेकै हुने भयो यो। जस्तो यहाँ अब मैले आएँ यो किमाथांका अरुण जलविद्युत आयोजना अन्तर्गत अब यसमा कम्पनीले 51% लिइहाल्यो, 30% लाई 100 मान्दाको 51% भनेको यो विद्युत उत्पादन कम्पनी लिमिटेडले पाइहाल्यो। त्यसमा नागरिकको हिस्सा कति त? त्यो 10% भित्र को पर्छ पर्छ भनेपछि अनि यसले त्यो मालिक हुने सपना चाहिँ खै त नागरिकको, त्यो त आएन। अब 49%तिर त हामी छौँ, त्यो मालिक हुने एउटा पाटो होला, सर्वसाधारण समूहतर्फ। अब यसलाई पनि स्पष्टसँग ल्याएको छैन। हामीले त अझ के भनेको भने अहिले यहाँ सुझाव पनि दिएको छौँ हामीले, जस्तो यो संस्थापक सेयरको 51% भित्र ठिक छ, त्यसको पनि 51% त कम्पनीले लियो। अब 49% भित्र प्रदेश सरकारले कति राख्छ आफ्नो पाटो हो। सम्बन्धित रहेको स्थानीय सरकारको कुरा आयो, उहाँहरूले कति राख्नुहुन्छ। यसमा के छ भने सरकारले धेरै राख्नु सक्दैन, यो प्रष्ट कुरा छ। त्यो नसकेपछि कहाँ खप्टिन्छ यो चिज भन्दा त्यहीँ खप्टिन्छ। अब चौथो नम्बरमा हाम्रो पहुँच पुग्छ त नेपाल सरकारले तोकेको निकाय तथा सङ्गठित संस्था अथवा स्वदेशी विदेशी लगानीकर्ता। अब स्वदेशी लगानीकर्ता भनेर अब विश्वास कसले गर्छ? नागरिकले। हामीले कम्पनी खोल्यौँ जिल्लावासीले भने त्यसमा कतिको विश्वास गर्छ अहिले? त्यो एउटा पाटो रह्यो, यसमा नसक्ने। अब यसलाई चाहिँ इन्डिभिजुअली त्यस्तो सरकारी निकाय HIDCL जस्तो संस्था चाहिँ ग्यारेन्टी बसेर त्यो उठाउने बाटो दिएर त्यसमा राखिदिएको भए त नागरिकले जति पनि राख्ने थियो, त्यसभित्र बरु पर्सेन्टेज कति हो? त्यसो भने डाइरेक्ट पहुँच हाम्रो यसभित्र ठिक छ, नीतिगत निर्णयभित्र हामी पर्नु परेन, 51% त्यसमा संस्थै नीतिगत निर्णयमा परोस्, तर त्यो चिजमा पर्नु पाएको भए त राम्रो हुन्थ्यो नि हामीलाई। सम्बन्धित जिल्ला आयोजना रहेको जिल्लालाई पनि 51%मा जिल्लाका नागरिकहरूलाई समावेश गरिनेछ भनेर लेखेको भए त हामी पर्ने थियौँ नि त। अब यता रह्यो फेरि अर्को कुरा, अब यो प्रभावित बासिन्दा भनेर प्रष्ट डिफिनेसन छ, त्यो भनेको तारमुनिको, त्यो भनेको आयोजनाले लिने जग्गाभित्रको। अब यसलाई हामीले कुरा गर्दा यहीँ कुलमान घिसिङ आउँदा के हो त यो भन्दा उहाँको भाषाले के भने जिल्लालाई सम्झिनुहोस् न भन्थ्यो। अब यो सम्झिँदा हुने हो कि नहुने हो, तर यहाँ त लेखेको छ अब सम्बन्धित जिल्लाको सर्वसाधारण जनता भनेपछि यस 10% हामीले पाउँछौँ। अब भाष्य कस्तो छ, कुलमान घिसिङले यही मन्त्र हामीले यहाँ सोद्धा हाम्रो दीपक खड्का मन्त्रीज्यू भएर आएपछि सबै सिँचाइ सबै डिभिजनको यहाँ ल्याएर आउँदा हामीले प्रेजेन्टेसनै गरेको थियौँ अप्पर अरुणको सन्दर्भमा। त्यसो भए 30%मा हामीलाई पैसा दिन्छौँ, हामी चाहिँ 60% चाहिँ मालिक हुन्छौँ यो जिल्लावासी, ल दिनु सक्नुहुन्छ भनेर प्रेजेन्टेसन पनि मागेको थियौँ, तर ती चिज सबै ओझेलमा परे। अब यो चिजमा 10% तपाईँलाई लगानी गर्नु दिएकै नै तपाईँले लगानी उठाउनु सक्नुहुन्न, दिनु सक्नुहुन्न भन्थ्यो। यो स्वाभाविक हो, यो स्वाभाविक हो। किन भन्दा यो कसले जिम्मा लिने? त्यसले गर्दा यी चिजहरूमा अब इन्डिभिजुअल राखेको कति पर्छ, त्यो ग्यारेन्टी चाहिँ संस्थागत रूपमा गर्नु पाएको भए चाहिँ एउटा राम्रो हुन्छ। यो 49% भित्र पनि त्यो संस्थागत रूपमा एउटा चाहिँ सरकारकै अङ्गले ती चिजलाई जिल्लावासीको नाममा मात्र उठाइदिएर लगानी गर्ने वातावरण बनाइदियो भने चाहिँ त्यो बेला 10% उठ्नु पनि सक्छ। त्यसकारण यी यस्ता कुराहरू छन् जसलाई अब फेरि पनि अब नागरिकसँग पैसै हुनु पर्यो। यसमा चाहिँ फेरि पैसा छैन, आउँदैन। तर पनि हाम्रो मान्यता के भने अहिले ब्याङ्कमा त्यत्रो खरब पैसा चाहिँ नागरिकको थुप्रेको छ, उसले लगानी गर्नु नपाएर, ठाउँ नपाएर कम्तीमा कम्तीमा ब्याङ्कले लगानी गर्दा ब्याङ्कले नाफा गर्छ आफ्नो ठाउँमा छ, कम्तीमा त्यो पैसा झिकेर नागरिक डाइरेक्ट इन्भल्भ हुने कुराको वातावरण बनाइदियो भने त ऊ त केही हुन्थ्यो नि। त्यसमा हुनेले धेरै राख्ने पनि होइन, कति परिधिभित्रको कति हो त्यसभित्र सबैलाई एडजस्ट गर्नु सक्यो भने त पक्कै धनी हुन्थ्यो नि। त्यो 5 वर्ष अघि यही हिसाबले हेर्दा पनि 7 वर्ष 8 वर्षपछि त सबै आउने रहेछ, त्यसपछि उता त आएको आएकै भयो त, घुमेरै खानु पुग्ने रहेछ त हामीलाई। 5 लाख मैले राखेँ भने त्यो हिसाबले त्यो चिजको रिभेन्यू आउने कुरा त निकै आउने रहेछ नि त। अब यसो छ, अब मैले फेरि यसलाई छोट्याएँ। अब स्थानीय तहका प्रमुखज्यूहरू आउनु भएको छ, उपप्रमुखज्यूहरू आउनुभएको छ, यसमा अब लगानीको मोडालिटी बुझिहालियो, पालिकाले कति राख्ने भन्ने कुरा पनि देखिहाल्यो। जेनरली 2 वर्षपछिमा यसलाई राख्नुपर्ने र त्यही वर्ष या अर्को वर्ष 4 वर्षभित्रमा यसलाई कमिटमेन्ट गरेको राख्नुपर्ने भयो। अब यसो हुँदा हाम्रो कार्यकाल कति अब भन्दा 1-आध वर्ष। त्यसकारण यो चिजलाई सबैले मिलेर कार्यविधि, अब अघि पनि क्वेसन आयो नि, यो राखेको चिजलाई भोलि अर्को आउनेले एक्सेप्ट गर्छ कि गर्दैन। त्यसकारण यो चाहिँ एउटा के हो, कार्यविधि ऐन के बनाएर हुन्छ, त्यो बनाएर पास गरेर गइसकेपछि त्यसलाई एउटा मूर्त रूप हुन्छ र त्यो चाहिँ सर्वस्वीकार्य हुन्छ र अनगोइङ प्रोसेसमा आउनेले पनि त्यसलाई क्यारी गर्छ। त्यसकारण यो चिजमा अलि ध्यान दिएर हामीले पनि वकिललाई सोधेर अथवा त्यसभित्र सर्वसाधारण पनि इन्क्लुड गर्न सकिन्छ कि सकिँदैन त्यो पनि सोधेर बुझेर अनि कार्यविधि बनाएर अथवा त्यो किसिमको जिल्लामा जिल्ला सभाले एउटा पारित गर्नुपर्ने छ भने त्यो पारित गरेर बुझेर यसमा हामी सहभागी हौँ। यसमा यो राम्रो राम्रो हामीलाई बेला हो, अवस्था हो। यसमा पक्कै पनि हाम्रो कालमा नहोला, तर पनि पालिकाभित्रै रहने हौँ हामी। त्यसकारण त्यो रेभेन्यू आएको चिजले पालिकालाई धेरै राम्रो नै राहत हुन्छ। अघि कुरा आयो, अब खै खाँदबारी नगरपालिकाको प्रमुख हुनुहुन्न, अन्य पालिका अब चिचिला भन्दा पनि मकालु र भोटखोला अलि रिसाउला। यो चाहिँ अब प्रभावित, सरी यो चाहिँ के भन्छ, यो के अरे यो त्यो आयोगले जुन दिने 25% छ त्यो चाहिँ प्रभावित पालिका रोयल्टीलाई दिने कुरा छ नि, त्यो चाहिँ अलि ब्रोड नै गर्नुपर्छ। हुन त योजना कुनै पनि खोला सबै देशको हो होइन, भन्नु त हामी पालिकाले कुरा गरिराख्दा वडाले मेरो वडामा पो भनेको पनि भन्छ, त्यो स्वाभाविक हो, अहिलेको त्यो भनाइलाई स्वाभाविक मान्नुपर्छ। तर पनि कम्तीमा जिल्लालाई त प्राप्त गर्ने गरी केही न केही दिने भयो भने त्यसले चाहिँ अर्को पालिकालाई पनि काम गर्ने हुन्छ नि त। त्यसकारण यी चिजमा पनि अब यहाँ भन्ने भन्दा पनि यी चिजहरूलाई हामीले अघि पनि सिडिओ साहबले भन्नुभयो, यो सबै हामीले प्रस्ताव पास गरेर यसलाई चाहिँ सङ्घीय सरकारसँग हामी दबाब दिन जानेछौँ। यो जिल्ला सभामा के त्यो पोइन्ट पास गरेर अब यसमा थाहा छैन अब दुईवटा पालिका इन्भल्भ हुन्छ कि हुँदैन, फेरि यसलाई पनि मिलाउनु पर्नेछ। सबै पालिकाले प्राप्त गर्ने खालको अवस्था गर्ने गरी हामी चाहिँ त्यो राजनैतिक पहुँचको हिसाबले त्यो पहुँच पुर्याउनतिर लाग्नेछ भन्ने कुरा राख्दा फेरि पनि लिमिटेड जसले अहिले यो आयोजना गर्नु उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। किनभने जति पनि यो प्राइभेट सेक्टरको होस् या अन्य